पूर्ण उपस्थित हुनुभएका जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसै गरी यस सभाका अध्यक्ष कुनै पनि कार्यक्रम गर्दाखेरि सभाको अध्यक्षता आसन ग्रहण गर्नुपर्ने हुन्छ। त्यस कारणले पहिला सुरुमा यस सभाका सभापति भनौँ, यस टोल विकास संस्थाका अध्यक्ष श्री चन्द्रबहादुर घरतीजीलाई आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन गर्नको लागि घोराही उपनगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री कुलबहादुर लामिछानेजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिहरू हुनुहुन्छ हाम्रा पाहुना बहादुर बस्नेतज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक हुनुहुन्छ, अगाडि हुनुहुन्छ, ठिक छ। 84 वर्षीय ज्येष्ठ नागरिक हुनुहुन्छ बलजित विक। 78 वर्षीय ज्येष्ठ नागरिक हुनुहुन्छ कमली घर, उहाँलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यति छ, तपाईँहरू धैर्य गरेर बस्नुहोला। यसै गरी सिट आसन ग्रहणकै क्रममा
भैलो टिम, हाम्रो भैलोका गुरु अग्रजहरू र यस संस्थाका बाल क्लबका भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यस सिद्धिटोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। धन्यवादकै क्रममा यहाँनिर मलाई सानो एउटा निवेदन गर्न मन लाग्यो। वडाका जनप्रतिनिधि भन्नुपर्दा स्वयं हाम्रो अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथिज्यूको सामु आज हामीले यस सिद्धिटोल विकास संस्थाले जुन एउटा भनाइ छ, घर बलियो भएपछि मात्रै, जग बलियो भएपछि मात्रै घर बलियो हुन्छ भन्ने, र आज यस सिद्धिटोल विकास संस्थाले एउटा हाम्रो सानो घर निर्माणको लागि आज जग हाल्ने काम गरिरहेका छौँ र आज हाम्रो एउटा त्यस जगमा एउटा इँटा राख्ने काम मात्रै हुन्छ र अब यो जगलाई हामीले बलियो बनाउने कि कच्चो बनाउने भन्ने तपाईँ हाम्रै हातमा छ भाइ बहिनी, अरू कसैले गरिदिँदैन, यहाँ हामीले नै गर्ने हो। र आज यस सुरुवात हाम्रो आज विधिवत रूपमा उद्घाटन भएर सुरुवात भएको छ। पहिलो एउटा सानो हाम्रो सिद्धिटोल विकास संस्थाका भाइ बहिनीहरूले सहयोग गरेर आज हामी यहाँसम्म आयौँ। हामीले गरे के हुँदैन, इच्छा हुनुपर्छ। भगवान्ले भन्छन् रे, जहाँ इच्छा हो उपाय, पहिला इच्छा हुनुपर्छ। र आज हामीले सानो एउटा जग हाल्ने काम, एउटा इँटा राख्ने काम गरेका छौँ। भाइ बहिनीहरूका सहयोगले आज मैले वडा कार्यालयको अध्यक्षज्यूलाई एउटा निवेदन, सानो निवेदन गर्न चाहे। यहीँनिर केही अलि बढी भए माफ पाउँ। वडा कार्यालयबाट पनि यस इँटामाथि सानो इँटा र हाम्रो यस सिद्धिटोल विकास संस्थालाई केही ऊर्जा थपिदिनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस् त, धन्यवाद।
गोदावरी बनैमा राख मलाई मनैमा, गोदावरी बनैमा राख मलाई मनैमा, आउन मायासँगै बसौँ न। चोभारैको डाँडैमा राख मलाई काखैमा, चोभारैको डाँडैमा राख मलाई काखैमा, आउन माया प्रीति साटौँ न, ए आउन माया प्रीति साटौँ न। शनिबार बिहानै हिँडे फिल्म हेर्नलाई, शनिबार बिहानै हिँडे फिल्म हेर्नलाई, तिमी आउने बाटो हेरी म त कुरी बसे, तिमी आउने बाटो हेरी म त कुरी बसे। बाल्कोनीको कुनामा फिल्म हेर्ने धुनमा, बाल्कोनीको कुनामा फिल्म हेर्ने धुनमा, अँध्यारोमा धमाधुम तिमीलाई माया गरे, अँध्यारोमा धमाधुम तिमीलाई माया गरे। सुन्दरी जल खोलामा।
बुटको राखी झोलामा। भिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, ए भिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, हे शिरफुल लाउने को नि, यो कान्छीको शिरमै मोहनी, हो यो कान्छीको शिरमै मोहनी।
उखु पेली खुदो खुदो भन्दा मिठो, हे उखु पेली खुदो खुदो भन्दा मिठो, ए मिठो बोलेको हो नि, यो कान्छाको बातमै मोहनी, हे यो कान्छाको बातमै मोहनी।
मेरो मनको नाङ्गो तिम्रो मनको डोको, हो मेरो मनको नाङ्गो तिम्रो मनको डोको,
जिन्दगीको कसौरा सँगै गर्ने धोको,
हिमाल हिउँको चोली नाकमा लाउने फुली, हे फुली लाउने को नि, यो कान्छीको नाकमै मोहनी, हो यो कान्छीको नाकमै मोहनी।
फेरि हेर्नु, यिनीहरूकै कारणले हाम्रो आज यहाँ झम्काभेट भएको छ। यस भैलोलाई सहयोग गरेका थिए, कसैले गाएर सहयोग गरेका थिए, कसैले बजाएर सहयोग गरेका थिए, जसको कारणले आज हामी यहाँसम्म तपाईँ हाम्रो भेट हुन गएको छ। यो यिनीहरूकै लगानी हो हाम्रो यो टेन्ट, यो भैलोको कार्यक्रमबाट यो किनिएको हो।
यतिखेर बिचमा हल्का गाना हुन्छ नि।
दिवस दलामी।
दिवस भइसक्यो, आऊ।
यसै गरी सिट आसन गराउँदैछौँ फेरि। शिवपुर सामुदायिक वन उपभोग वनका अध्यक्ष भक्तबहादुर रोकाजी।
भाइ बहिनीहरू पनि यसमा सम्मिलित हुनुहुनेछ। म धेरै खुसी छु। यहाँहरूले यसरी मेहनत गरेर एउटा टोललाई ऊर्जा थप्ने काम गर्नुभएको छ, ऊर्जा दिने काम गर्नुभएको छ। यो भनेको एउटा खुसी ऊर्जा अरू टोललाई सन्देश दिने काम गर्नुभएको छ। सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट यस टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यही कुराहरू यहाँहरूले अन्यत्र पनि सन्देश दिनेसम्म यो काम गर्नुभएको छ। देउसी भैलोमा कति रकम उठ्यो होला, यहाँहरूले यसरी यो सम्पूर्ण सामानहरू किन्नुभएको छ, कलाकर्मी साथीहरूलाई बोलाउनु भएको छ। तपाईँ हामीलाई आज गर्वका साथ खुसी गराउनु भएको छ। यो सन्देश भनेको घोराही महानगरपालिकाको यो पहिलो सुरुवात हो। यो सन्देश सम्पूर्ण 19 वडामा पुगोस् भन्ने मेरो धारणा छ। र यहाँहरूलाई यो कसरी सङ्कलन गर्नुभयो र यो कार्यक्रम राख्ने भन्ने सबै यहाँका यो टोल विकास संस्थाका पदाधिकारी अथवा यसलाई सहयोग गर्ने, यो टोल विकासलाई गर्ने साथीहरू लाई पनि म धेरैभन्दा धेरै स्वागत गर्न अथवा धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई गणेश मन्दिर यस मञ्चबाट यहाँहरूले स्वीकार्नुहोस्। यो महिनाको पारिश्रमिक यो मन्दिरलाई मैले यहाँ लगानी लगाउने छु। यहाँहरूलाई चाहिँ म यो आश्वासन दिन चाहन्छु र यहाँहरू यसैबाट ऊर्जा थपेर अगाडि बढ्नुहुनेछ। यो।
नाचौँला मातालु तालैमा, अरे नाचौँला मातालु तालैमा, स्याबास मातालु तालैमा नाचौँला।
रु 2000 प्राप्त भएको छ यस कार्यक्रम सञ्चालनको लागि। त्यसै गरी सावित्रा घरतीबाट रु 1000 प्राप्त भएको छ। त्यसै गरी गीता राणा विकबाट रु 1010 प्राप्त भएको छ। त्यसै गरी हुमबहादुर ओलीबाट रु 500, त्यसै गरी हिरालाल चौधरीबाट रु 500, त्यसै गरी चन्द्रबहादुर दलामी विक स्वयंमा रु 500, त्यसै गरी जुद्ध बहादुर चौधरीबाट रु 150, सन्तवीर ओलीबाट रु 200, गणबहादुर विक दलामीबाट रु 100, दलामी विकबाट रु 500 प्राप्त भएको छ। यस कार्यक्रमलाई सहयोग गर्ने दाताहरूको लागि खै त ताली ताली है, ताली त कमजोर गर्नु भएन तपाईँहरूले। अब यसपछि हामी सानै ज्यूको मन्तव्य सुन्न गइरहेका छौँ। तालीले स्वागत गरिदिनु होला कुलबहादुर लामिछानेज्यू। श्री।
आज भैलो समापन कार्यक्रम, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम म आज अत्यन्तै हर्षित छु। मेरो 2 दिन पहिलेको कार्यक्रम टिकापुर कैलालीको भ्रमणको कार्यक्रम थियो। म त्यसलाई क्यान्सल गरेर म आज यो थलोमा यहाँहरूले मलाई प्रमुख अतिथिको आसन ग्रहण गरी निमन्त्रणा गरेपछि मैले यसलाई प्राथमिकताको आधारले पहिलो मानी म यहाँ आएको छु। किन भन्दा टाढाभन्दा आफ्नो गाउँथर, आफ्नो गाउँघर नै रमाइलो हुन्छ भन्ने उद्देश्यका साथ म यहाँ चाहिँ तपाईँहरूको बिचमा म उपस्थित भएको छु। आज धेरै कार्यक्रमहरू थिए, सबैलाई मैले थाँती राखेर यसलाई मैले प्राथमिकता दिएको छु। किन भन्दा यो टिमको, यो टोलको अध्यक्ष चन्द्रबहादुर घरती, प्रेम घरती, देवेन्द्र घरती लगायतका रणबहादुर विक, चन्द्रबहादुर विक लगायतका सबै टिमलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। साना भाइ बहिनीहरूले तिहारको समयमा कार्तिके दान लिएर यत्रो उदाहरणीय काम गर्न लागेको हुँदा मैले यसलाई प्राथमिकता मानेको हो। हेर्नुहोस्, यो मुलुक नेपाल अधिराज्यभरि देउसी भैलो खेलिन्छ, तर सामान्य टोल विकास संस्थाका पदाधिकारीहरूले यस्तो काम गरेको बिरलै पाइन्छ।
मिठो सल्यानको सुन्तला, सिन्धुलीको जुनारको रस, हितैको मायालाई मैले सम्झन्छु पल पल। सिन्धुलीको जुनारको रस मेरो माया छ भने बस। सिन्धुलीको जुनारको रस मेरो माया छ भने बस। सिन्धुलीको जुनारको रस मेरो माया छ भने बस। मेरो माया छ भने बस।
दैया एउटै डाले गाल परे